यस क्याम्पसका प्रमुख अर्जुन बन्धु अर्यालज्यू, नेपाली कङ्ग्रेसका तरुण दलका क्षेत्रीय अध्यक्षज्यू, नेपाल विद्यार्थी सङ्घका क्षेत्रीय सभापतिज्यूहरू, सम्पूर्ण स्ववियुका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू, सर्वप्रथम म यहाँहरूलाई यो वनभोज कार्यक्रमको यो रमाइलोसँग बितोस् र यहाँहरूको बिचमा अझ बढी आत्मीयता बढोस् र भोलिको दिनमा स्याङ्जाको शैक्षिक जगत र विद्यार्थी एकतालाई यो पिकनिकले एउटा मजबुत गाँठोको रूपमा र विद्यार्थी हकहितको निम्ति यो वनभोज कार्यक्रमले एउटा एकताको कोसेढुङ्गा साबित गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। र विशेष गरेर जुन स्ववियु स्वतन्त्र विद्यार्थी युनियनले यो कार्यक्रम राख्नुभयो र यसमा प्रमुख अतिथिको रूपमा तपाईँहरूले मलाई आमन्त्रण गर्नुभयो र विद्यार्थी भाइ बहिनीहरूको बिचमा केही कुरा राख्ने अवसर दिनुभएकोमा म सम्पूर्ण स्ववियुका साथीहरू, यस क्याम्पसका सम्पूर्ण प्रमुख लगायत सम्पूर्ण क्याम्पसका परिवारजनहरू, विद्यार्थी साथीहरूमा धन्यवाद दिन चाहन्छु। धेरै लामो कुरा म राख्न चाहन्न, किनभने आज पिकनिक हो। तपाईँहरूलाई एउटा रमाइलो गर्ने मन छ। यहाँ भाषणभन्दा पनि विशेष गरेर नेपालको हरेक परिवर्तनमा विद्यार्थी एकता र विद्यार्थी आन्दोलनलाई नै नेपाल अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा स्थापित भइसकेको छ र नेपालको संविधान 2072 अहिले कार्यान्वयन भएर तपाईँको चाहिँ अगाडि बढेको अवस्थामा अझै पनि नेपालको संविधानले लेखेको नेपाली जनताको मौलिक हकको रूपमा रहेको शिक्षा, यसलाई अझै तपाईँको गरिबभन्दा गरिब जनताको घर दैलोमा पुर्याउनको निम्ति अझै विद्यार्थी एकताको आवश्यकता छ। त्यो संविधानले निर्दिष्ट गरेको कुरालाई विद्यार्थी एकताको आन्दोलनले मात्रै त्यो प्रत्येक जनताको घर दैलोमा पुग्न सक्छ भन्ने हामीलाई विश्वास छ। त्यसकारण म भोलिको दिनमा पनि के भन्न चाहन्छु भने त्रियाको जुन स्ववियुको एकता छ त्यो एकता कायम रहोस् र भोलि तपाईँहरूले स्याङ्जाको शैक्षिक क्षेत्रलाई अगाडि बढाउने कुरामा तपाईँहरू अहिले अध्ययन गरिरहनु भएको छ। हाम्रो चाहिँ अत्यन्तै एउटा क्याम्पस प्रमुख जसले चाहिँ त्रियाको एउटा चाहिँ शैक्षिक साखलाई चाहिँ जोगाउनु भएको छ, अर्जुन बन्धु अर्याल लगायत उहाँको टिम छ, बाबुराम सर लगायत यहाँ सम्पूर्ण हाम्रो टिम छ। त्यो टिमलाई जुन विद्यार्थीले साथ दिनुभएको छ र विद्यार्थी र क्याम्पसको जुन चाहिँ एकता छ त्यो पनि अझै प्रगाढ बन्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। र भोलिको दिनमा यो तपाईँहरू चाहिँ भोलि स्याङ्जाको तपाईँहरू भविष्य बोकेको विद्यार्थी साथीहरू हुनुहुन्छ। तपाईँहरू आज यहाँ पिकनिकको रूपमा हुनुहुन्छ। यो भोलि तपाईँहरूको निम्ति एउटा ऐतिहासिक बेला हो यो। त्यसकारण भोलि तपाईँहरू विभिन्न सेक्टरमा भोलि कोही राजनीति क्षेत्रमा जाला, कोही इन्जिनियरिङ क्षेत्रमा जाला, कोही डक्टर होला, विभिन्न ठाउँमा तपाईँहरू रहँदा पनि यो पिकनिक तपाईँहरूको लागि जीवनको एउटा अविस्मरणीय क्षण रहनेछ। त्यसकारण तपाईँहरूको बिचमा एकता कायम रहोस् र स्याङ्जालाई भोलिको दिनमा नयाँ पुस्ता, जो तपाईँहरू चाहिँ नयाँ पुस्ता हो, तपाईँ हाम्रो पुस्ता भनेको नयाँ पुस्ता हो, यो पुस्ताले नै यो संविधानलाई सफल रूपमा कार्यान्वयन गर्ने, यो संविधानलाई तपाईँको चाहिँ हामीले पूर्ण रूपमा कार्यान्वयन गरिसकेपछि मुलुकलाई अब एउटा चाहिँ आर्थिक समृद्धिको बाटोमा लाने हो। त्यो आर्थिक समृद्धि बिना तपाईँ हाम्रो सपना पुरा हुन सक्दैन। त्यसकारण हामीले राजनीति परिवर्तनहरू सबै हामीले प्राप्त गरिसक्यौँ। अब राजनीति लडाइँहरू विद्यार्थीले भोलि गएर अब राजनीतिको परिवर्तनको लागि ढुङ्गा हान्नुपर्ने, विद्यार्थीहरूले सडकमा टायर बाल्नुपर्ने त्यो अवस्था अब समाप्त भएर गइसकेको छ। अबको भनेको तपाईँहरूले सरकारलाई र नेपालका राजनीतिक दलहरूलाई जनताको आर्थिक समृद्धिसँग जोड्नको निम्ति अबको विद्यार्थी आन्दोलन भनेको आर्थिक आन्दोलनको लडाइँ हो। त्यो आर्थिक क्रान्तिको निम्ति तपाईँहरू एक ढिक्का भएर जुनसुकै सरकारमा गए पनि, जुनसुकै विचारधारा राख्ने पार्टीले सरकार हाँके पनि यो सरकार संविधानप्रति वफादार छ कि छैन, जनताको आर्थिक समृद्धिप्रति यो सरकार वफादार छ कि छैन, यसले आर्थिक क्रान्तिको निम्ति कामहरू गरेको छ कि छैन, त्यसको निम्ति विद्यार्थी साथीहरू तपाईँहरू एक ढिक्का भएर अगाडि बढ्नुभयो भने अब 10-15 वर्षभित्र नेपाल एउटा आर्थिक क्रान्तिमा फड्को मार्न सक्छ र तपाईँ हामी भोलि विदेशिनु पर्दैन भन्ने हाम्रो प्रमुख चाहना हो। र त्यसकारणले पनि युवा शक्तिहरूलाई नेपालमै रोजगारी सिर्जना गर्ने त्योतर्फ तपाईँको चाहिँ अबको राजनीति त्योतर्फ हो। हामीले चाहिँ शैक्षिक क्षेत्रमा तपाईँको चाहिँ परिवर्तन ल्याएर नेपाली विद्यार्थीलाई यही रोजगारीको अवसर सिर्जना गर्ने अबको राजनीतिक दलको प्रमुख दायित्व, सरकारको दायित्व, त्यतातर्फ तपाईँहरू लाग्नुहोस् र त्रिया क्याम्पसको जुन विद्यार्थीहरू एकता छ त्यो एकता अझै कायम रहेर तपाईँहरू अगाडि बढ्नुहोस्। म यही शुभकामना दिँदै यो वनभोज कार्यक्रममा सम्पूर्ण तपाईँहरू रमाइलो गर्नुहोस्। तपाईँहरूलाई परेको सुख दुःखमा भोलि तपाईँहरू चाहिँ विभिन्न ठाउँमा तपाईँहरू अवसरको खोजीमा तपाईँहरूलाई मेरो साथ, तपाईँले मलाई सम्झिनु भयो भने तपाईँहरूले चाहिँ मलाई चाहिँ एउटा अभिभावकको रूपमा, एउटा दाईको रूपमा तपाईँहरूले दाई यहाँ भनिदिन पर्यो भने मैले विद्यार्थी साथीहरूलाई राजनीति अनुहार नहेरिकन यो मेरा सबै भाइ बहिनीहरू हो, मेरो आफ्नै दाजुभाइ हो, मेरो छोराछोरी हो भनेर मैले चाहिँ तपाईँहरूलाई सहयोग गर्ने मैले चाहिँ प्रतिबद्धता व्यक्त गर्दै यिनै कुराहरू राख्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।